आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका दुईजना केन्द्रीय सदस्यहरू हुनुहुन्छ, आदरणीय जीवन बिष्ट सर र आदरणीय कुन्दन श्रेष्ठज्यू। दुवैजनालाई स्वागत छ हजुर, नमस्कार।
नमस्ते।
हजुर, जय माटो, नमस्कार।
ए जय माटो।
आराम कुशल हुनुहुन्छ दुवैजना? हजुर।
दाइ ठिक हुनुहुन्छ?
एकदम अलिअलि खोकिरहेको छ, ख्यास ख्यास भएको छ, अरू सब ठिक छ।
म चाहिँ व्यक्तिगत रूपमा बडो सन्तुष्ट अवस्थामा छु, राम्रो छ। आज जन्मदिन भएको हिसाबले पनि झनै राम्रो हुने भए नै हाल्यो।
ल बधाई छ भन्नु, ल बधाई छ
thank you दाइ, हस् धन्यवाद दाजु।
ल, व्यक्तिगत रूपमा जीवन बिष्ट सरलाई मेरो तर्फबाट पनि तपाईँको जन्मदिनको विशेष शुभकामना भन्न चाहन्छु।
हस् Thank you sir. अब एक कप चिया खानुपर्छ एकछिनमा, यति भनिदिनु भयो ल।
संवादको सुरुवात कहाँदेखि गरौँ भने सबैभन्दा पहिला जीवन सरतिर आएँ।
हजुर।
पछिल्लो समयमा जुन किसिमले दार्चुला पुल निर्माण गर्नका लागि भनेर तपाईँहरूको पार्टीले एक किसिमले आह्वान गरे, विशेष गरेर पार्टी अध्यक्षज्यूले, अलिक धेरै हल्ला चाहिँ फेसबुकमा के आइरहेछ भने जुन ठाउँमा पुल बनिनुपर्ने हो त्यो ठाउँमा पुल बनिएन भन्ने कुराहरू आइरहेछ। वास्तविकता के हो सर?
होइन, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङले ठमेलमा क्यासिनो बनाएको होइन, उहाँले पोखराको फेवाताल मिचेर चाहिँ तपाईँको स्विमिङ पुल बनाएको होइन। जहाँ भए पनि कर्णालीको दार्चुला जिल्लामा चाहिँ हामीले झोलुङ्गे पुल बनाएको हो, त्यहाँको जनताको आवश्यकताका आधारमा। अब चाहिँ त्यहाँ सुत्केरी र विद्यार्थी वारीदेखि पारी रहरले होइन, बाध्यताले जानुपर्दा खसेर झरेर मर्नु नपरोस्, अङ्क नथपियोस्। राज्यको त तपाईँको चित्त हुँदो रहेनछ, दुख्दो रहेनछ, तर हर्क साम्पाङ चाहिँ एउटा राजनीति गर्ने भन्दा पनि मानवीय संवेदनालाई नजिकबाट बुझ्ने भएको हिसाबले बचाउनुपर्छ, जहाँको भए पनि मान्छे हो, अझ नेपालभित्रको मान्छे भनेर चाहिँ उहाँले यसरी अभियान चाल्दा आज जुन तरिकाले प्रहार भएको छ, यसलाई निन्दनीय छ भन्न त्यति मिल्दैन, यो उपयुक्त शब्द हुँदैन।
हजुर।
यसमा खेद प्रकट छ भन्दा पनि राजनीतिक सुनिन्छ, तर ती मान्छेहरूको मानवीय संवेदना चाहिँ कुन प्रकारको छ भनेर प्रश्न गर्दा चाहिँ सायद जायज हुन्छ जस्तो लाग्छ। म फेरि पनि भन्छु, फेरि पनि दोहोऱ्याउँछु, जसले अहिले दार्चुलामा भन्यो एउटा ठाउँमा हर्क साम्पाङले बनायो पुल अर्को ठाउँमा भनेर विरोध गरिराख्नु भएको छ नि, म ती मान्छेहरूलाई फेरि पनि भन्न चाहन्छु, हर्क साम्पाङले काठमाडौँको ठमेलमा क्यासिनो खोलेको होइन, हर्क साम्पाङले फेवाताल मिचेर स्विमिङ पुल बनाएको होइन। दार्चुला जिल्लाभित्रै त्यहाँका जनताको आवश्यकतालाई हेरेर त्यहाँ मृत्युवरण गर्नु पर्यो धेरै सुत्केरी महिला र विद्यार्थीले, अब त्यो घटना नदोहोरियोस् भनेर झोलुङ्गे पुल बनाएको। आलोचना गर्ने, समालोचना गर्ने काम गरौँ, ठिक छ, हामी स्वीकार गर्छौँ, तर मानवीय संवेदनालाई नै मिचेर पुल भएको ठाउँमा फेरि अर्को पुल बनायो भन्ने जस्ता झुट र भ्रमको खेती, झुट र भ्रमको खेती जसरी तपाईँको अहिले घन्टीका मिडियाहरूले फैलाउँदैछन्, ताकि हाम्रो श्रमदाता र मतदाताहरूमा मनमुटाव ल्याउनको निम्ति हर्क साम्पाङलाई जसरी पनि यो त राष्ट्रवादी मान्छे हो, यसको राष्ट्रवादको तपाईँको आयतन त जनताले बुझिसकेका छन्, नापिसकेका छन्।
जनतालाई झुक्क्यायो भन्दैछ।
अब यसलाई साँगुरो बनाउनको निम्ति, सङ्कुचित बनाउनको लागि कसरी सकिन्छ भनेर मिडिया र केही पार्टीहरू हात धोर लागेको छन्। त्यसैको उपज हो वास्तवमा हाम्रा महान श्रमदाता र जति पनि मतदाता हुनुहुन्छ, तपाईँहरू ढुक्क रहनुहोस्। हर्क साम्पाङज्यूले जे गर्दै हुन्छ दार्चुलामा सही गर्दै हुन्छ, त्यहाँका जनताका आँसुले सराप छ यदि हामीले गलत सोच्यौँ भने, म त्यही भन्छु, होइन त कुन्दन दाइ?
हो।
हो।
यस विषयमा पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पनि तपाईँहरूको पार्टीलाई विशेष या भनौँ हर्क साम्पाङज्यूको अभियानलाई समर्थन गरेर उहाँले फेसबुकमा पनि लेख्नु भएको छ। केही छ उहाँलाई सन्देश तपाईँको तर्फबाट?
होइन, सुदन किराँती एक राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञ भन्दा धेरै चाहिँ उहाँ मानव संवेदनालाई ख्याल गर्ने एउटा बडो सामाजिक व्यक्तित्व चाहिँ समाजशास्त्रलाई नजिकबाट अध्ययन गरेको, व्यवहारिक पाटोबाट हेर्ने त्यस्तो व्यक्तिको रूपमा म पाउँछु। सुदन किराँतीलाई मैले प्रत्यक्ष रूपमा भेटेर चिनजान नभए तापनि उहाँसँग वर्षौँ अगाडिदेखि भेटेको जस्तो, एउटा आत्मिक साइनो चाहिँ स्थापित भए जस्तो, आफ्नै घरभित्रको एउटा अभिभावक बोलेको जस्तो मैले महसुस गर्ने गर्दछु। उहाँले यो कार्यमा साँच्चै नै राम्रो लेख्नु भएको छ भनेर तपाईँले मलाई जसरी भन्नुभयो, वास्तवमा उहाँ जस्तो मान्छेले लेख्नुहुन्छ नि, म त्यसको लागि उहाँलाई धन्यवाद मात्रै भन्न सक्दिनँ, किनभने सुदन किराँतीले हाम्रा हरेक अप्ठ्यारोहरूमा उहाँले सघाइराख्नु भएको छ, आत्मीयता राख्नु भएको छ, सद्भाव राख्नु भएको छ, राजनीतिक सम्बन्धदेखि लिएर तपाईँका सामाजिक सम्बन्धहरूमा हामीलाई चाहिँ सिकाउने, अर्थ्याउने, बुझाउने कामहरू प्रायः गरिराख्नु भएको हुन्छ, हामीलाई जिम्मेवार बनाइराख्नु भएको हुन्छ। उहाँ त हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यू पछाडिको चाहिँ हाम्रो पार्टीको नभए तापनि उहाँ हाम्रो अभिभावक हो नि, हामी त म त त्यसरी लिन्छु, उहाँलाई धन्यवाद भन्छु।
जस्तै जीवन सरतिर म आउँछु नै, तपाईँले घन्टीको विषय पनि निकाल्नु भएको छ।
हजुर हजुर।
आदरणीय कुन्दन सर, तपाईँ र हामीले योभन्दा केही दिन अगाडि मात्रै एउटा संवाद तयार पारेका थियौँ, जसमा चाहिँ विशेष गरेर रुवी कुमारी ठाकुरको विषयमा केही कुरा गरेका थियौँ।
हजुर।
त्यहाँ तपाईँले पनि भनिसक्नु भएको थियो, केही सरसल्लाह चाहिँ हामीले फोन मार्फत गरेका थियौँ, त्यति बेला समीर तामाङज्यूको कुरा पनि लिनुभएको थियो। आज रास्वपाले जसरी रुवी कुमारी ठाकुर या भनौँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने कुरा छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
पहिलो कुरो त होइन, अब अहिले नै बधाई दिनु पऱ्यो है, उहाँले जुन हामीलाई सम्झेर दिनु के भयो दिनै भयो भन्नु पर्ला होइन। तर त्यतिखेर चाहिँ हामीले यसो हेर्दाखेरि प्लान गर्दाखेरि अब मेरो आफ्नो सोचाइ होइन, हामीलाई पनि दिन्छ कि भन्ने थियो, किनभने हामी हाम्रो र हामी र अब रासोपा भनेको बालेनको सम्बन्ध र हामीले जुन हाम्रो अध्यक्षज्यू होइन, उहाँको काम गराइ तरिका होइन, जसरी सबैलाई चारैतिर सबैलाई हेरेर राख्ने तरिका हेर्दाखेरि चाहिँ बुझ्दाखेरि हामीलाई दिँदाखेरि देशलाई राम्रो हुन्छ भन्ने चाहिँ लागेको थियो।
हजुर।
अनि त्यो सोचेर पनि हामीले भनेको थियौँ, नभन्दै हाम्रो पनि एउटा सोचाइ पुग्यो, एउटा हाम्रो पनि भाग्य भन्नुपर्छ होइन। जहाँ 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 छुन्छौँ त्यहाँ सुन्नुभएको छ क्या हाम्रो। अब यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै भन्नु हुन्छ, तर पनि हाम्रो धरान पनि लक्की भन्छु क्या मैले, किन
कारण के कारण एक दुईवटा?
अब जे कुरा पनि हामीले गरेको कुरा अलिक हाम्रो अध्यक्षज्यूले चाहिँ अगाडि देख्नुहुन्छ क्या। अब मलाई अलिक भन्नु चाहिँ आएन, तर उहाँको चाहिँ अगाडि के अलि हामी त धेरै जान्ने बुझ्ने के देख्नु सक्नुहुन्छ, त्यसले गर्दाखेरि हामी पनि त्यही उहाँको जस्तै दिमागमा म चाहिँ के भन्छु भने जहिले पनि हाम्रो अध्यक्षज्यूको भाषण बोलाइमा चाहिँ फ्याट्टै भन्दाखेरि मान्छेले पत्याउँदैन, म चाहिँ पर्खेर हेर बुझ भन्छु क्या, मेरो आफ्नो हिसाबले।
समग्रमा तपाईँ खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु नि, किनभने धरानलाई एउटा सानो ठाउँबाट गरेर यति धेरै चिनायो होइन, यो धेरै हो नि त, यो त असम्भव कुरा असम्भव भएको छ, कति वर्ष लाग्छ यसो गर्नुलाई होइन। सानो 26 वर्ष केटी छोरी मान्छे होइन, त्यही पनि एउटा अभेग ठाउँको लाई अहिले ठ्याक्कै अब हामीले बोल्नु जान्नुहुन्न भन्ने कुरा चाहिँ छ, तर भने सिक्छ नि त, पढेको छ, बुझेको छ होइन, आँट छ, उसको आत्मबल छ, त्यो सिक्छ भन्ने मलाई लाग्छ। र म एकदमै खुसी छु एकदम। सबैलाई जसले गराइदियो भन्ने पनि भएन, जे होस् सबैलाई म धन्यवाद दिन चाहन्छु यस विषयमा। हामी धरान पनि खुसी, हामी जति हाम्रो धरान छ नि, हाम्रो टिमलाई अब सबैलाई बधाई दिन चाहन्छौँ कि हाम्रो टिमले एउटा यो पनि एउटा के भन्ने होइन, के भन्छ
हजुर, एउटा सन्तुलित तरिकाले बुझिदिनु पर्यो।
सन्तुलित भनेको अब हाम्रो पनि एउटा गौरवको कुरा हो नि त, धरान गौरवको कुरा हो, आत्मसम्मान गौरवको कुरा हो।
गर्वको कुरा हो, आत्मसम्मानको कुरा हो, गौरवको कुरा हो होइन। पार्टीले 4 महिनाभित्रमा हासिल गरेको एउटा चाहिँ तपाईँको अचिभमेन्ट हो
अनि अर्को कुरो पार्टीले गरे 4 महिनाभित्र अर्को कुरो के भने हामीलाई अलिकति जनताले भनौँ न, जनताले होइन अब केले हेर्ने तरिका चाहिँ अलिक अलिक तल्लो स्तरले हेरिदिन्छ क्या, हामी जे पनि हुँदैन भन्ने कुरा। जस्तो अघि तपाईँले कुरा निकाल्नुभयो नि त, अब उहाँ हाम्रो जीवन भाइले भने दार्चुला कुनै पनि काम गर्छु भन्दा उल्टा सोचिदिन्छ क्या।
दार्चुलाको विषयमा।
त्यहाँ एकजना बोलेको बोलै छ, कराएको कराएको छ त्यो पत्रकारहरूलाई, काठमाडौँको पत्रकारलाई एउटा भन्छ एउटा गर्छ, एउटा भन्यो एउटा पत्रकार छ, अब सक्छ भने यहाँ आएर फोटो खिच न भनिरहेको छ क्या।
होइन। कुन्दन दाईले कस्तो मजाले तपाईँको चाहिँ सामाजिक पाटोबाट हामीले व्यवहारिक ढङ्गबाट जसरी शब्द सञ्चार गरिन्छ त्यो तरिकाले बोल्नुहुन्छ। हामीले कतिपय कुराहरू गर्दा चाहिँ अलिकति राजनीतिक तरिकाले बोलौँ न भन्ने हुन्छ, तर दाईको भन चाहिँ आशय वास्तवमा भन्ने जो कोहीले बुझ्न सक्ने एउटा व्यवहारिक पाटोबाट एउटा चाहिँ होइन टिकटक चलाउँदै गर्नुभएको हाम्रो चाहिँ बुवा आमाले पनि बुझ्ने तरिकाले उहाँले चाहिँ सञ्चार गर्नुहुन्छ होइन।
होइन
यो आफैमा बडो हाम्रो पार्टीको विशेषता हो, किनकि हामीमा सबै प्रकारको व्यक्तित्व हुनुहुन्छ कि एउटा व्यापार गरेको मान्छे, व्यापार बिजनेसमा लागेको मान्छे, त्यो पाटो उहाँलाई राम्रोसँग थाहा छ होइन।
जस्तै जीवन सर, अब यही प्रश्न, जस्तै तपाईँले अघि राजसभाको कुरा गर्नुभयो, अलिकति राजसभाले चाहिँ विरोध गर्छ भन्ने कुरा, तर त्यहाँनिर त तपाईँले जुन तरिकाले उपसभामुखको मनोनयन दर्ता हुँदै गर्दाखेरि त पार्टीकै महामन्त्री कवीन्द्र बुढाकोटीज्यू र रास्वपाकै सांसद अशोक कुमार चौधरीज्यूको उपस्थिति रहन्छ। अब यसलाई चाहिँ विरोध गर्ने भन्ने कि समर्थन गर्ने भन्ने कि कसरी हेरिराख्नु भएको छ? विरोधी मात्रै गर्छ त राजसभाले श्रम संस्कृति पार्टीका साथीहरूलाई?
होइन, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ राईहरूको मसिया हो र संस्कृति पार्टी चाहिँ राईहरूको एउटा राष्ट्रिय पार्टी हो भनेर चाहिँ धेरैले आरोप लाउँदै गर्छन् होइन। हर्क साम्पाङ जस्तो एउटा समावेशी चरित्रको व्यक्तिलाई पनि एउटा सङ्कुचित बनाउने प्रयत्न चाहिँ बेला बखतमा मात्र होइन, निरन्तर हुँदै आएको प्रक्रिया हो होइन। आज रुवी कुमार ठाकुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्नु र उहाँ चाहिँ एउटा उपसभामुखको प्रक्रियामा बन्ने प्रक्रियामा गइरहँदाखेरि हामीले सम्झिनुपर्ने कुरा चाहिँ के हो भने, म त्यहाँ
फेरि उहाँको राजसभाको समर्थन भनेको 100% नै हो उपसभामुख।
आउँछु भन्दा उहाँ चाहिँ वास्तवमा भने यो उपसभामुख बन्ने प्रक्रियामा गइरहँदा हर्क साम्पाङको उदारता, उहाँको समावेशी चरित्र, उहाँको चाहिँ तपाईँको भौगोलिक क्षेत्रलाई हेर्ने दृष्टिकोण, राजनीतिक तपाईँको चाहिँ दीर्घकालीन रणनीति कति मजबुत किफायती रहेछ भन्ने कुरामा चाहिँ हामी प्रष्ट भइसक्यौँ भन्ने लाग्छ मलाई। जो खुल्ला हृदयको छ ऊ त प्रष्ट भइसक्यो, तर जो तपाईँको सङ्कुचित मानसिकता राखेर पालेर बसेको छ त्यो कहिले पनि फेरि खुल्दैन। हेर्नुहोस्, 7 जना हाम्रा माननीय हुनुहुन्छ, जसले लगभग तपाईँको 7वटा प्रदेशको प्रतिनिधित्व गरे जस्तो आभास हुन्छ। हाम्रा 7 जना तपाईँको चाहिँ माननीय हुन्छ, लगभग 77 जिल्लाको प्रतिनिधित्व भएको आभास हुन्छ। हामी मधेसतिर पुगेका छौँ रुबी कुमार ठाकुरलाई लिएर, राधिका रम्तेलाई लिएर हामी कर्णालीतिर पुगेका छौँ। अम्बिका सङ्ग्रौलाले झापाको प्रतिनिधित्व गरिरहँदा तपाईँको चाहिँ आर्यन राईले खोटाङको प्रतिनिधित्व गरिराख्नु भएको छ। भोजपुरको प्रतिनिधित्व तपाईँको एउटा राजनीतिमा त्यत्रो विरासत बोकेको भोजपुरको चाहिँ प्रतिनिधित्व हाम्रो माननीय ध्रुव सरले गरिराख्नु भएको छ। हर्क साम्पाङले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर हजुर।
र अब चाहिँ सम्भवतः यो जातिवादीका आरोपहरू हाम्रा सदर अध्यक्षमाथि चाहिँ मलाई लाग्छ भन्ने लाग्दैन। तर जसले कसमै खाएको छ म त लाइरहन्छु, योभन्दा बाहिर आउनै सक्दिनँ, म त सङ्कुचित मानसिकताको नै हो, म त उदारतामा विश्वास राख्दै राख्दिनँ भनेर कसम खाने साथीहरूलाई त हामी केही पनि भन्न सक्दैनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब चाहिँ विरोध मात्रै गर्छ तर यो पटक त समर्थन गरेर देखायो भन्नुहुन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही व्यक्तिहरू खराब छन्, तर सिङ्गो पार्टी त प्रणालीमा चल्छ नि त, विधि र प्रक्रियामा जान्छ, त्यहाँ पनि केही राजनीतिक शिष्टाचारहरू छन्। अनि उसले त कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दलहरूलाई समर्थन गर्यो भने त जनता आफ्नै तपाईँका चाहिँ घन्टीला भोट हालेकाहरूबाट तिरस्कृत हुने अवस्था थियो। होइन, ज्ञानेन्द्र साईकोलाई सुन्नुहोस् है, राप्रपालाई समर्थन गर्दा तपाईँको चाहिँ त्यसै पनि अस्ति हिन्दू धर्म र बौद्ध धर्मका चाहिँ संस्कृतिबाट उसले शपथ ग्रहण लिइरहँदा प्रधानमन्त्रीज्यूले चाहिँ होइन, सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूले शपथ ग्रहण गरिरहँदा सो प्रक्रियामा गइरहँदा एउटा मण्डलीहरूको आरोप पो चाहिँ खेप्नुपर्छ कि भन्ने आशंकाहरू पनि भइरहेको अवस्थामा उहाँले राप्रपालाई पनि समर्थन गर्न सक्नुहुन्न थियो। रवि लामिछानेले जसरी पनि राप्रपालाई नै उपसभामुख दिनुपर्छ भन्ने किसिमको बहस चलाउनु भएको हो, तर बालेन्द्र शाहले हुँदैन हुँदै हुँदैन भनेर चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीप्रति अलिक बढी निकट रहनु भएको भन्ने कुरा बाहिर सुन्नमा आयो, यद्यपि म काठमाडौँमा छैन होइन।
न्युजहरूमा देखिएकै हो।
त्यही भएर अहिले यो चाहिँ अब बालेन्द्र शाह पक्षधरबाट चाहिँ यो अवस्था आएको भनिन्छ। जे होस्, सिङ्गो पार्टीले गरेको समर्थन हो यो, हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। यसरी नै आफ्नो राजनीतिक चरित्र चाहिँ अगाडि बढाउँदै जानु होला, हामी त्यो आग्रह गर्न चाहन्छौँ।
म आदरणीय कुन्दन श्रेष्ठज्यूतिर म आउँछु नै। जस्तै रास्वपाले एकाएक योभन्दा अगाडि चाहिँ अलिकति राप्रपालाई समर्थन गर्छ कि भन्ने समाचारहरू पनि नआएको होइन, खुसबु ओलीज्यूको विषयमा।
त्यो सम्भव थिएन, हुँदैन पनि थियो। समावेशिताको हिसाबले पनि तपाईँको त्यो सभामुख चाहिँ हाम्रो ब्राह्मण भइसके पछाडि उपसभामुख पनि तपाईँको ओलीलाई बनाउन मिल्दैन थियो नि त, ओली थर्कोलाई। समावेशी चरित्र पनि त हेर्नु पर्यो। तीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीलाई राई लिम्बू लगायत गर्ने समुदायलाई सम्बोधन नगरेको, कर्णालीलाई राम्रोसँग नहेरेको भन्ने आरोप लागिरहँदा एउटा मधेसी मूलको त्यो पनि श्रम संस्कृति पार्टी जस्तो एउटा नयाँ राष्ट्रिय पार्टी जोसँग चाहिँ राष्ट्रवादको उर्वर चाहिँ तपाईँको त्यो चेतना भएको पार्टीका मान्छेहरूलाई गर्दा हाम्रो पनि राम्रो हुन्छ भनेर आज हेर्नुहोस् त उहाँहरूको पनि राम्रो भएको छ नि त। यसले त उहाँहरूलाई पनि फाइदा पुर्याएको छ भन्दा राजनीतिमा हेर्ने त यही होला, गरेको त्यो हो। यसलाई यसरी कुनै निघा भएको होइन, हामीले कृतज्ञ भएर चाहिँ तपाईँको लम्पसारै बन्नुपर्छ भन्ने छैन यति प्राप्त गर्दा। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिनुपर्छ। रुबी ठाकुर क्यापेबल व्यक्ति हो, उहाँले सही ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्नुहुन्छ, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र हर्क साम्पाङज्यू माननीयज्यूलाई सबभन्दा धेरै धन्यवाद।
जस्तै अब कुन्दन श्रेष्ठज्यूतिर म आएँ। पछिल्लो समयमा जसरी जेन्जी आन्दोलन पश्चात नेपाल सरकारले भनौँ तत्कालीन अन्तरिम सरकारले जुन तरिकाको गौरीबहादुर कार्की आयोग या भनौँ प्रतिवेदन सार्वजनिक गरे पश्चात जब यो सरकार बनियो, त्यस पछाडि एकाएक 24लाई अलिकति हराएर 23को घटना अलिक प्राथमिकता दिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यूलाई समातिएको थियो भन्ने केपी शर्मा ओलीज्यू छुट्नु भएको छ। यस विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म त्यति गहिरेर राजनीति गर्नु जानेको पनि छैन होइन। अब मलाई धेरै त्यो लामो भित्री भित्री कुरा अब होइन, म भएकै कुरा गर्छु। अब भित्र गहिरेर हेर्ने भने म त सिम्पल मात्रै हेर्छु क्या, सिम्पल
तपाईँको विचार के छ? किनभने तपाईँ त पार्टीको आधिकारिक केन्द्रीय सदस्य त हो नि,
होस् गरोस् भयो। पार्टीको अधिकारी भन्दैमा गहिरेर जानुपर्छ भन्ने छैन नि त
केन्द्रीय सदस्यले केही कुरा थाहा पाउनुपर्छ।
होइन। केन्द्रीय सदस्य थाहा भएर पनि यस्तो क्या, म केन्द्रीय सदस्य भएको हुनाले म हैसियत अब छ कि छैन भन्ने कुरो त अब जनताले थाहा पाउला होइन। म एउटा व्यापारी हो र म सिम्पल एउटा काम गर्दा गर्दै हर्क साम्पाङको कामलाई देखेर म आएको हो है, म राजनीति गर्नु आएको होइन। त्यसले गर्दा म त्यति गहिरेर मैले सबै मेरो आफ्नै मान्छेहरू हुनुहुन्छ। भोलि राजनीति गर्दा को छुट्छ को छुट्दैन भन्ने कुरो मेरो अर्थ चाहिँ छैन। म सबैलाई राम्रो हेर्छु। अब कानुनको विषयमा म त्यति जान्दिनँ होइन।
त्यही विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँलाई के लाग्छ?
अब यस्तो हो, गल्ती गरेलाई गल्ती गर्नु भन्नुपर्छ होइन, त्यो चाहिँ भन्नु सक्छु। तर अब त्यो कानुनले भोलि छोड्छ, भोलि यो कानुनले भोलि मैले छोड्दैन भनेको कुरा छोड्छ, छोड्छ भने छोड्दैन। यस विषयमा म गहिरो चाहदिनँ। अरू कुरा सोध्नुहोस्, यसमा म चाहिँ यस विषयमा जाँदिनँ भनेको मतलब चाहिँ अब कुरा गर्दै जाँदा कहाँ पुग्ला होइन। फेरि म त्यति गहिरो जान सक्दिनँ क्या, मेरो दिमागले जे भ्याउँछ त्यही बोल्ने हो।
पार्टीको केन्द्रीय सदस्य भन्दा आम जनताको हिसाबले बोलिदिनुहोस् न।
म आम जनताको मैले भने त भोलि यो राजनीति भनेको मैले भने नि त, राजनीति भनेको राजनीति मलाई राजनीतिलाई त्यति टाढो लान्छ हो र होलाई हुन्छ, होइन र हो हुन्छ क्या। अहिले पक्रेर लग्यो, अब हाम्रो हाम्रो अध्यक्षज्यूले चाहिँ बुझेर लानु पर्थ्यो, तपाईँले नबुझी लाँदा भोलि फरक पर्ला भन्नुभएको थियो। ठ्याक्कै भोलिपल्ट चाहिँ छोडिदियो, सुन्नु न, भोलि छोटै छिटै छोडिदियो।
औषधि उपचार गरेर छोडिदिन्छन् नै लेख्नु भएको थियो।
त्यो हेर्दा चाहिँ हाम्रो अध्यक्षज्यूले भनेको कुरा पुग्यो। तर अब यो फेरि यसो हेर्दा त्यत्रो बुढाबुढी उमेर भएको मान्छे माया पनि लाग्छ, पार्टीको मान्छे होइन। अब कति पुग्यो, 85 82 कति पुग्यो।
70 क्रस हो।
अनि अब हामीले राजनीति त्यति धेरै गइरहेर राजनीति गर्नु पनि छैन कि, त्यसले मलाई माया लाग्छ क्या, भनाइ मतलब त्यसलाई भन्ने आएन त्यस्तो, त्यसले मलाई त्योपट्टि चाहिँ नलानु।
तपाईँ जस आघात स्नेह उहाँप्रति प्रकट भयो, जाग्यो, माया लाग्यो।
जस्तै म जीवन सरलाई, अब तपाईँलाई त सबै कुरा थाहा छ, तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको केही विचारहरूलाई मन पनि पराउनुहुन्छ, आत्मसात पनि गर्नुहुन्छ, त्यो तपाईँको निजी विचार हो, पाइन्छ पनि। त्यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
अब तपाईँले प्रश्न सोधिहाल्नुभयो, त्यस त मलाई ओलीको झोले भनेर चाहिँ विगतदेखि नै गाली खाँदै आएको मान्छे हो र अरूले त गाली गर्नु केही छैन। आज जन्मदिनको दिन पनि हो मेरो र जति पनि माटो प्रेमी साथीहरू हुनुहुन्छ, माटोलाई माया गर्नुहुन्छ, तपाईँहरूले पनि गाली गर्न त पाउनुहुन्छ मलाई मेरो विचार राख्दा, तर कृपया पुरा सुनेर गाली गरिदिनुहोस्। म प्रश्न पार्न चाहन्छु, सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई व्यक्तिगत रूपमा म अहिले पनि सम्मान गर्छु, मलाई राम्रो लाग्छ, तर राजनीतिक रूपमा नेकपा एमाले निकम्म र काम नलाग्ने धमिरे पार्टी लाग्छ अहिलेको अवस्थामा। यो खालको राजनीतिक शब्दावली प्रयोग गर्नु हुँदैन थियो भन्ने कुरा मलाई थाहा छ, तर त्यो पार्टी अहिलेको अवस्थामा छ नै त्यस्तै, बनाइयो नै त्यस्तै, र त्यो बनाउनमा धेरै नेताहरूले काम गर्यो। अब त्यहाँनिर तपाईँले त्यो पार्टीले एउटा राजनीतिक दृष्टिकोण नेपाललाई स्पष्ट रूपमा दिन सक्छ भन्ने मलाई लाग्दैन। र केपी ओली नरहिसके पछाडि त्यो एमाले भन्ने पार्टी सङ्ग्रहालयमा पुग्छ, यो कुरा ठोकुवा चाहिँ म दिन चाहन्छु। र म त के भन्छु भने केपी शर्मा ओलीज्यूलाई त गिरिबन्धु प्रकरणका विषयमा, जेनजी आन्दोलनका विषयमा, अरू पनि जे जति विषय छन् नि, बुढो मान्छे भनेर माया गरेर निगाह राखेर होइन, निर्ममतापूर्वक छानबिन गरेर पाता कसियोस् भन्न चाहन्छु। किनभने आरोपमाथि आरोप मात्रै कुनै व्यक्तिलाई लगाइन्छ र त्यसको टुङ्गोमा पुर्याइँदैन भने त्यो सबैभन्दा ठुलो अन्याय हो। तर टुङ्गोमा पुर्याएर विधि प्रक्रिया अनुसार कुनै प्रकारको राजनीतिक प्रतिशोध बिना यदि उनले गल्ती गरेको रहेछन् भने, होइन, चाहिँ केपी शर्मा ओलीज्यूले गल्ती गर्नुभएको रहेछ भने उहाँलाई एक रत्ती पनि छुट दिनु हुँदैन, अरूभन्दा अझ बढी तपाईँको विभिन्न कानुनहरू आकर्षित गरेर कारवाही गर्नुपर्छ भन्छु म व्यक्तिगत रूपमा, होइन। र व्यक्तिगत रूपमा चाहिँ फेरि मेरो केपी शर्मा ओलीप्रति यो भनिरहँदा उहाँप्रति विशेष प्रकारको सम्मान पनि छ, किनभने मैले सानोमा सबैभन्दा पहिला मैले सुनेको, जानेको, मानेको, थाहा पाएको नामै राजनीतिमा केपी शर्मा ओली हो। मैले उहाँलाई सुन्दै आएको, हामी एउटा रेडियोमा काम गर्ने, टेलिभिजनमा काम गर्ने एउटा बोल्ने वक्ता भएको हिसाबले पनि उहाँबाट वक्तित्वका धेरै ज्ञानहरू हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिक्न पाइयो र मैले त जीवनमा एकपल्ट भेट्न पनि पाएँ। रवि लामिछानेज्यूलाई कारागारमा भेटेँ, केपी शर्मा ओलीज्यूलाई गएर चाहिँ गुन्डुमै भेटेँ, बालकोटमा गएर, होइन, रविन्द्र मिश्रजीलाई भेटेँ लगायत अन्य सम्पूर्ण राजनीतिक दलका मान्छेहरूलाई दृष्टिविहीनहरूको समस्या लिएर म घर घरमा फाइल पुर्याउन पनि गएको। त्यति बेला भेट्दा उहाँले जुन कालो चिया अगाडि चाहिँ राखेर खुवाउँदै जुन प्रकारको संवाद गर्नुभयो, बडो मजा आयो। मैले त उहाँकै अगाडि पनि फेरि हर्क साम्पाङज्यूको प्रशंसा गरेको थिएँ, होइन, भएको कुरा भनिदिएको थिएँ धरानको बारेमा सोद्धाखेरि। म चाहिँ त्यो भन्छु र टुङ्ग्याउनुपर्छ फेरि, नत्र म टन्नै गाली खान्छु हेर्नुहोस् है।
जस्तै
र केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ भनिरहँदा एक पटक पनि उहाँ अलिकति पनि त उहाँलाई छुट दिनु हुँदैन म भन्न चाहन्छु, तर प्रतिशोध चाहिँ फेरि राख्नु हुँदैन। जसरी ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधो नि, हो त्यस्तै फेरि यो सरकारले पनि ओलीमाथि प्रतिशोध साधो भने जनताले जानेका छन् के गर्दा हुँदो रहेछ भनेर सिकाइसकेका छन् नयाँ पार्टीहरूले।
म जीवन सरलाई एउटा उहाँले नै लेख्नुभएको, जब रिहाई भएको पश्चात उहाँले नै लेख्नुभएको म एउटा अलिकति शब्द सुनाउँछु।
पढेर सुनाउनुहोस् हजुर।
जस्तै उहाँले लेख्नुभएको छ, सरकारले पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको हो। ठिक हो यो?
यो यस्तो हो, सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हदैसम्मको जेनजी आन्दोलनको विषयलाई लिएर कारवाही गर्नुपर्छ, म त्यो माग गर्न चाहन्छु। गिरिबन्धु लगायत गर्ने सबै खोज्नुपर्छ, यति नै बेला हो खोल्ने, कुनै प्रकारको दया माया निघा राख्नु हुँदैन उहाँमाथि, म त्यो माग गर्न चाहन्छु। र उहाँले जसरी यो भयो भनेर स्ट्याटस लेख्नुभयो नि, यो कानुनी रूपमा चाहिँ प्रतिशोधै हो आजको अवस्थामा। तर 23 गतेको घटनाको सन्दर्भमा उहाँलाई छानबिन त गर्नै पर्छ, दोषीदेखि कारवाही त ठोक्नै पर्छ, ल्याउनै पर्छ केपी शर्मा ओलीलाई। तर शनिबारको दिन पक्रनु, एउटा क्रियापुत्रीमा बसेको मान्छेलाई बिहान 5 बजे गएर चाहिँ तपाईँको त्यो बुढो शरीरलाई उठाउनु, यो मानवीय हिसाबले पनि ठिक थिएन। आइतबार कुर्न सकिन्थ्यो। नेपालीमा एउटा उखान छ नि, तातै खाउँ जली मरौँ भुइँना भाँडामा भन्ने छ नि, हो त्यस्तै भयो। नयाँ गृहमन्त्री उहाँलाई अलिकति स्टन्ट देखाउनु परेको थियो, झ्यापे पक्रिनु भयो, विधि प्रक्रिया पद्धति के हो बुझ्नु भएन, संविधानमा कतिवटा धारा ऐन र तपाईँको चाहिँ अनुच्छेद छन् भन्ने कुरा उहाँलाई अब थाहा छैन, त्यो भएको हिसाबले यो काम गर्नुभयो। त्यही भएर यसको चाहिँ अन्तिम टुङ्गोमा पुगेन। र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुभएको थियो उपचार गरेर छोडिदिने त होला नि, होइन, कारवाही त त्यही त होला नि भन्नुभएको थियो, नभन्दै त्यो होला कि भन्ने चिन्ता प्रकट भयो। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई यदि यो पटक कारवाही गरियो भनेदेखि यसले चाहिँ विभिन्न ढोकाहरू खोलिदिन्छ क्या। तत्कालीन तपाईँको 62-63 सालको जनआन्दोलनमा कतिजनाको मृत्यु भएको थियो र त्यति बेला तत्कालीन प्रधानमन्त्री को थिए र चाहिँ अहिलेको पूर्व महाराजज्यूलाई पनि हतकडी लगाएर ल्याउनु पर्ने हुन्छ केपी शर्मा ओली जस्तै। 100 मिटरको आसपासमा 64 सालको निर्वाचनताको समयमा गौरमा कार्यक्रम गर्न दिने, जबकि एक दिन अगाडि नै चाहिँ भाटा हानान, बक्सिन हानान लडाइँ झगडा परिरहेको थियो, त्यस्तो अवस्थामा कार्यक्रम गर्न दिने तत्कालीन सिडिओलाई पनि हतकडी लाउने र त्यति बेलाका प्रधानमन्त्रीज्यूलाई पनि खोजेर हतकडी लाउने तपाईँको चाहिँ अवस्था बन्छ। टिकापुर घटनाका सन्दर्भमा पनि जुन जतिजनाको मृत्यु भएको छ त्यत्रो मृत्यु भइरहँदा किन त्यो आन्दोलनलाई व्यवस्था गरियो, तयारी गरिएन भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पक्राउ गर्ने तपाईँको चाहिँ बाटो खुल्छ। केपी शर्मा ओलीज्यूलाई त्यसको घटनामा यदि यो जेनजीहरूलाई न्याय दिनको लागि उहाँलाई कारवाही गरियो भने त राम्रो कुरा हो, केपी ओलीलाई त कारवाही गर्नै पर्छ। यदि उहाँलाई कारवाही गरियो भने मैले भने नि चाहिँ 62-63 सालको जनआन्दोलनका प्रधानमन्त्रीलाई पनि खोज्नुपर्छ, 46-47, 46 सालको आन्दोलनको लागि खोज्नुपर्छ, गौर घटनाको लागि पनि खोज्नुपर्छ, टिकापुर घटनाको लागि पनि खोज्नुपर्छ, मधेस आन्दोलनमा को थियो प्रधानमन्त्री त्यसलाई पनि हतकडी लाउनुपर्छ। भएभरका सबै आन्दोलनको तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई पाता कस्नुपर्ने स्थिति हुन्छ नेपालको कानुन अनुसार। किनभने प्रधानमन्त्रीले सिधा गोली ठोक भनेर भन्ने काहीँ पनि हाम्रो ऐन छैन, बनेको छैन, त्यो नियमै छैन भने नियमभन्दा बाहिर कारवाही गर्नको लागि त हुकुमी शासन हुनु पर्यो, जङ्गबहादुर राणाको जस्तो हो।
समग्रमा यो रिहाईको विषयलाई लिएर तपाईँको व्यक्तिगत धारणा चाहिँ ठिक छ कि केही शङ्का छ?
अब अदालतले गरेको निर्णयमा मैले यस्तै हो भनेर ठ्याक्कै भन्नु त राजनीतिक हिसाबले ठिक हुँदैन, राजनीतिक हिसाबबाट म भन्दिनँ, तर व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ केपी शर्मा ओलीज्यूलाई छोडेकोमा चाहिँ म दुःखी छु। उहाँको गृहबन्धुको फाइल पनि यही बेला टकटकाउनु पर्थ्यो, उहाँका अन्य तपाईँका जे जति आरोप छन् यही बेला टकटकाउनु पर्थ्यो। त्यो बुढो मान्छेलाई एकहोरो आरोपै मात्र लगाएर हुँदैन थियो। स्विजरल्यान्डको कुन ब्याङ्कमा पैसा राखेको छ भनेर दुर्गा प्रसाईले भन्नुहुन्थ्यो नि, हो ती कुराहरू पनि अहिले नै खोजेर सबै कुरामा क्लियर गरेर तपाईँको चाहिँ भित्र थुन्न पाएको भए हुन्थ्यो। यदि त्यस्तो केही रहेनछ भनेदेखि उहाँलाई सफाइ दिनु पर्थ्यो, राज्यले त्यो गर्न सक्ने लियाकत राख्नु पर्थ्यो, स्टडी गर्नु पर्थ्यो, फाइलहरू बनाउनु पर्थ्यो। के को फाइलहरू त्यत्तिकै अझै हताशको भरमा पक्रेर लगेको रहेछ भन्ने कुरा त देखियो नि त। र केपी शर्मा ओलीज्यूलाई पक्रेको भए फेरि पनि भन्छु, दोहोऱ्याइरहन्छु र दोहोऱ्याइरहन्छु, 46 सालको जनआन्दोलन, 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, टिकापुर घटना चाहिँ लगायतको अन्य जे जति घटनाका तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई हतकडी लाउने बाटो चाहिँ खुल्थ्यो।
जस्तै अब म आदरणीय कुन्दन सरतिर फर्केँ, जसरी तपाईँहरूको पार्टीको कान्छी सांसद त अब इतिहासकै कान्छी उपसभामुखको रेकर्ड पनि बनाउँदै हुनुहुन्छ। तपाईँले त्यो न्युज प्राप्त गरेसँगै तपाईँले भन्नुभएको केही कुराहरू पनि अलिकति पुगे जस्तो पनि, जस्तै जुन तरिकाले तपाईँ र हामीले संवाद गरेका थियौँ, सबैभन्दा पहिला चाहिँ तपाईँको दिमागमा के आयो?
म त एकदमै पहिला त घाँटी हाम्रो अध्यक्षज्यूलाई सम्झेँ। हामीले अध्यक्षज्यूले अघि मैले भने नि अध्यक्षज्यू जे हुँदा पनि दाहिने हातमा क्लियर हुनुहुन्छ। पहिलो कुरो त मान्छे क्लियरै हुनु पऱ्यो क्या, एकदम शुद्ध हुनु पऱ्यो। अब मलाई त्यो शुद्ध भएको हुनाले जे सोचेँ त्यो पुगिरहेको छ क्या। अनि उहाँलाई सोचेर मैले लेखेँ पनि त्यहाँ कतिवटा यसो, अब मलाई त्यति त आउँदैन, यो भर्खर भर्खर तपाईँहरूसँग दुई चार खेप बोल्यो होला। अनि र हामीले जुन काम गरिरहेको छौँ नि, हामीले काम गरेको छौँ नि, हामी नै सक्सेसमै पुगे जस्तो लाग्यो क्या। किनभने अहिले धेरै मान्छेले तपाईँले यति गर्नुभएको छ, यस्तो छ उस्तो छ भन्दाखेरि खुसी लाग्छ क्या। तर त्यो खुसी कसले जोड्यो भन्दा त हाम्रै अध्यक्षज्यूले जोडेको। अध्यक्षज्यू नभए म यहाँ पनि आउने थिइनँ। अब म नभए फेरि अब मैले पनि नभए, मैले नगरेको भएर सबै म मात्रै होइन, हामी जस्तो उहाँ भाइ पनि सम्झिनु भयो, अहिले आउनुभयो होइन। यस्तो धेरै हामी क्लियर के एकदम स्वच्छ मान्छे भएर हामीले बढाउँदै लाँदैछौँ। अनि यो एकदम म त खुसी छु, उहाँको जन्म पनि रहेछ, म उहाँलाई पनि बधाई दिन चाहन्छु है। अहिले नै अघिदेखि दिन फेरि दिउँ।
हस्, धेरै धेरै धन्यवाद छ दाइ।
अनि अब दाजुभाइ यहाँ भेट भइयो र यो कुरा चाहिँ मलाई भन्नु मन लागेको थियो। हो नि त, अब उहाँ जस र म बस्नु त यो के भन्छ, यो संवाद के
त्यस्तो होइन दाइ, हजुरले भन्नुभएको कुरा एकदमै जायज रहन्छ, आम जनजनले बुझ्नुहुन्छ। तपाईँको जे छ शैली आफ्नो ठाउँमा तबबाट ठिक छ दाइ, किनकि सबै राजनीति गर्न जान्ने मान्छेहरू हामी यहाँ आएको होइन, म पनि पत्रकारिताबाट आएको हो भन्दा यहाँ धक मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, शब्द समायोजन गर्न चाहिँ डराउनु पर्ने स्थिति नै छैन।
संवाद होइन, ठिक छ, संवाद गर्नु छैन, होइन, छैन छैन।
जे लाग्छ मजाले राख्ने हो दाइ।
अनि त्यही त संवाद अहिले जुन तपाईँ र म यसरी राखेर उहाँ तपाईँले गर्नुभयो, मैले पहिलोचोटि हो उहाँ जस्तोसँग गर्नुभएको, दाजुभाइ त छौँ तर उहाँसँग हाम्रो कुरामा तर पनि यसो गर्नुभयो खुसी लाग्यो। र मेरो विषयमा पनि अझै यही विषयमा उहाँले चाहिँ पस्टाउनुपर्छ अहिले यही यो चिजलाई कि अहिले जुन हाम्रो अब मेरो मनको कुरा मैले भने त अब म जस्तो तपाईँसँग म अस्ति वार्ता गर्ने बित्तिकै हामी समीर र म पकुवा खोला गएको थियौँ।
ठिक छ, तपाईँको मनको कुरा पहिला स्पष्ट हुन।
पकुवा खोलामा त हाम्रो इतिहास हो क्या, जुन ठाउँमा हामीले जो ट्याङ्की बनायौँ त्यो सुरुवात हो क्या, त्यहाँ इतिहास हो हाम्रो।
श्रम संस्कृति पार्टीको श्रम गरेको इतिहास। अनि उहाँले के भन्नु, दाइ जाउँ म त भोलि जानु, तपाईँ जानुहुन्छ भने म जानु ढुङ्गा टिप्नु जाउँ न भने ढुङ्गा टिप्नु गएँ। अनि पहिला हाम्रो श्रम संस्कृति अध्यक्षज्यूको ढुङ्गा टिप्यौँ, यो उहाँलाई गर्दा मेरो पनि ढुङ्गा टिप्नुहोस् टिप्यौँ। अनि त्यतिखेर मलाई झस्स लाग्यो क्या, कुरा सुनेको थिएँ मैले। अनि कुरा गऱ्यौँ, अनि यसो यस्तो छ हाम्रो त उपाध्यक्षको रूपमा हामी पनि पाउँछौँ होला पालो भनेर। अँ है दाइ यो त पाउँछौँ होला लाग्यो भने। अनि हामी कहाँ कसलाई कुरा गर्ने त, अब कसलाई कुरा गर्ने थाहा छैन। अनि फोन गऱ्यौँ भन्दा अब आरएनलाई फोन गरेँ, हाम्रो पार्टी मान्छेले यो तपाईँले कुरा ठिक गर्नुभयो, यो त कुरा सुनाउनुपर्छ भनेर सुनाएँ। मैले भने, मैले चाहिँ पहिला कुरा चाहिँ मैले गरेको हो, अब जानी नजानी गरेको हो होइन। अनि अब मैले गरेँ, उहाँले फ्याट्टै भन्नुभयो। त्यो कुरा हुँदा हुँदै अहिले फेरि सही भएर आयो। अहिले तपाईँलाई मैले फेरि भनेँ, अनि फेरि तपाईँले अन्तर्वार्ता लिनुभयो। अन्त अन्तर्वार्तामा बोल्यो, फेरि त्यहाँ यसो हेरेँ, फेरि नाम आयो नभन्दै। अनि म त ढुकढुक, फेरि बोलेको कुरा पुगेर मलाई ढुकढुक हुन्छ क्या, मैले अब जानेको थिएन अहिले यो बोल्दा के हुन्छ, कोही बोल्दा के हो। तपाईँलाई भनेपछि तपाईँले पनि होइन। अनि मैले थुप्रै फोन गरेँ, कुरा त आएको छ हुने जस्तो छ भनेपछि होइन। अनि त्यो कुरा सुनेपछि हामी यता आयौँ। अनि यसो हेरेँ हाम्रो अध्यक्षज्यू र के अरे हाम्रो बालिन अब अहिलेको प्रधानमन्त्री वार्ता गरे जस्तो लाग्यो कि यसो बोले जस्तो पनि लाग्यो। अनि मलाई के यसो के जस्तो लाग्यो नि, हामीले कुरा गरेको सही सही छ कि हाम्रो कुनै पनि कुरो हाम्रो ऊ छैन, ठाउँ ठाउँमा हामी गर्छौँ क्या। हामी गल्ती भएको भए त ठाउँ हुँदैन थियो, तर हामी 6-7जना भए पनि 7 किसिमको मान्छे छौँ क्या त्यहाँ हामी। अनि अब यो हेर्दाखेरि यो चाहिँ अब एकदमै मधेसको होइन, पढेको केटी, उसको बोलाइ हखलोखाइ अब हेर्दा त अब कलिलै छ, को जानेको त अहिले पनि को जानेको आएको छ र होइन। अहिले हाम्रो के अरे गृहमन्त्रीलाई पनि के सक्छ भन्थ्यो नि त, अहिले गर्दैछ उहाँले, त्यस्तै के भनेर यस्तो आयो। अर्को कुरो यसमै कुरा राखौँ ल, एउटा कुरा। अब 7 हजारमा पूर्ण सर भन्छ नि, पूर्ण लिम्बू भनेको मलाई यो के को चित्त बुझ्यो भने पूर्ण लिम्बू भने चाहिँ भुभु सैनिक, भुभु धरान भनेको नेपालै भन्नु पऱ्यो क्या। पूर्ण सर त भुभुकोबाट मान्छे गएको नि त, एउटा भुभुको नामबाट एउटा नाम गयो नि त त्यहाँ होइन, भुभुको नामबाट गयो। अनि त्यो जाँदा त एकदमै खुसी, तपाईँको अलिकति पर लाग्यो कि, तर मलाई एकदम खुसी छु, किनभने एउटा नामकरण त भयो नि, भुभुले पनि केही गर्छ भन्ने छ भयो क्या मलाई।
समग्रमा खुसी हुनुहुन्छ।
होइन?
फेरि यसो पनि छ, यो त तपाईँहरूको पार्टीबाट चाहिँ उपसभामुख बन्ने भएपछि पार्टीका कार्यकर्तालाई त्यो खुसी हुने कुरा त सामान्य भइहाल्यो।
भू सुन्नु, हजुर हजुर,
तर मैले चाहिँ सोधेको नाम आउँदै गर्दाखेरि मनमा त्यति बेला तपाईँलाई के भयो?
म त एकदम उत्साहित भएँ नि, म त यो जस्तो खुसी त मैले भनेँ न, यो जस्तो खुसी त म कहीँ कहिले पनि हुँदैन। मेरो इच्छा, हाम्रो पार्टीको इच्छा हुँदै पुग्दै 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 गयो।
अब म जीवन सरतिर आएँ,
तर यही जवाब
जीवन सरलाई अलिकति प्रश्न गरेँ,
पहिले सिद्ध्याउँ न। त्यसपछि तपाईँले जुन प्रश्न गर्नुभयो कि उपसभामुख प्राप्त गरिरहँदा र रास्वपाले समर्थन गर्दा कस्तो लाग्यो भन्नुभयो होइन, हाम्रो आदरणीय कुन्दन दाईलाई मनमा के आयो भन्दा पनि व्यवहारमा के भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
मनमा के आयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुरुमा तपाईँको चाहिँ उपसभामुख प्राप्त गरेको थियो, आज उसलाई 2/3 मत चाहिँ जनताले लगभग दिएको अवस्था छ।
छ
यसको काम कारबाही हेर्दाखेरि त्यही पुरानै दलको जस्तो विदेशी ऋण ल्याएर भोलिको दिनमा सङ्गिनी सुईको तपाईँको खोप लाउन पनि ऋणै लिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ऋण त ल्याइसक्यो, स्वीकार गरिसकेको अवस्था छ।
कुल ग्रास्त उत्पादन कसरी बढाउने, सार्वजनिक सेवाका क्षेत्रहरूलाई कसरी अगाडि बढाउने, नागरिकका देश विदेशबाट कमाएका ब्याङ्कमा थन्केका पैसाहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ बढाएर अझ तपाईँको त्यसलाई मुनाफा दिन सक्ने भन्ने त्यो योजना अहिलेको अर्थमन्त्रीमा खासै छ जस्तो लागेको छैन। यद्यपि अब भनिन्छ नि त तपाईँको बिहानले दिनको सङ्केत गर्छ भने जस्तो आज लगभग आधा महिना बितिसक्दा त्यो रुझान देखिएको छैन।
भाइ भाइ
हाम्रो कुन्दन श्रेष्ठ लगायतका अन्य धेरै हाम्रा श्रमदाताहरू यस्तो हुनुहुन्छ कि एउटा विद्यार्थीलाई वृक्षारोपण कसरी गर्न सकिन्छ भनौँ, त्यसले नाइट्रोजनको कुरा गर्छ, फस्फोरसको कुरा गर्छ, पोटेसियमको कुरा गर्छ, साह्रै मिठो बोल्छ, तर प्र्याक्टिकली रूपमा उसले वृक्षारोपण गर्न जाने बेलामा बर र पिपलको पत्ता छुट्याउन सक्दैन। तर एउटा गाउँमा बसेको कृषकले त बर पिपल त मजाले छुट्याउन सक्छ, खुट्याउन सक्छ, कसरी त तपाईँको त्यसलाई बढाउन सकिन्छ, हुर्काउन सकिन्छ भन्ने कुरा जानेको हुन्छ नि। हो, त्यो व्यक्ति भनेको कुन्दन श्रेष्ठ लगायतका अन्य हाम्रा सदस्यहरू, हाम्रा श्रमदाताहरू हुनुहुन्छ। उहाँलाई पार्टी कसरी व्यवस्थापन गर्ने, कार्यक्रमहरू कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँको व्यापारिक ढङ्गबाट एउटा आर्थिक रूपमा मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर भोलिको दिनमा त्यस्ता जिम्मेवारीहरूमा बसेर काम गर्न सक्ने, सघाउन पाउने खालको अवस्था बनाउने उहाँहरू योजनामा काम गर्न सक्ने मान्छे हो। तर हामी चाहिँ बोल्न सक्ने मान्छे हो। अनि बोल्न सक्ने मान्छे चाहिँ क्यामेरामा चाहिँ स्पष्ट देखिन्छ, सही देखिन्छ, क्षमतावान देखिन्छ, तर योजना बनाउने व्यक्तिहरू चाहिँ अगाडि देखिँदैनन्, ऊ चाहिँ सधैँ पछाडि बसेर काम गर्छ। त्यस्ता व्यक्तिहरू चाहिँ हामीसँग प्रशस्तै हुनुहुन्छ।
अब सर यस विषयलाई सम्भवतः यतिमै टुङ्गाएर म अर्को विषयमा आएँ।
हजुर।
जस्तै पछिल्लो समयमा जसरी चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेको समाचारहरू पनि आएको छ, यस विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
खोइ हो, बालेन सरकारले राम्रो गरोस् भनेको के अनिष्ट लागेको हो, के लोदर लागेको हो, खोइ के को सुलसुलेपन देखिएको हो, बडो छक्क अचम्म होइन, बडो आश्चर्य लाग्दो स्थिति बनिरहेको छ। हामी राम्रो होस् भनेर रात दिन कामना गरिरहेका छौँ, एकपछि अर्को कदम त्यस्तै खालको आइरहेको छ। सरकार गठन भएको पहिलो निर्णय विदेशी ऋण लिने गर्छ पुरानै दलहरूले जस्तो, फेरि तपाईँको चाहिँ 15 दिन नहुँदै ऊ मन्त्रीहरू ठगीमा परे भनेर फिर्तामा बोलाएको कुराहरू सुनिन्छ, मन्त्रीहरूका विभिन्न तपाईँको चाहिँ ठगी चाकरीका समाचारहरू बाहिर निस्किन्छ। होइन भनेदेखि अब ऊ ती मिडियाहरूलाई कारवाही गरे हुन्थ्यो दायरामा ल्याएर, होइन भनेदेखि तपाईँको अब के भन्ने, अब विरोध गर भन्छन् घन्टीका साथीहरू तपाईँको चाहिँ अहिले यहाँनिर चाहिँ घन्टीका साथीहरू अहिले तपाईँको चाहिँ रगरग गर्न थालिहाल्छन्। राम्रो होस् भनेर कामना गर्ने हो सर। दीपक शाहको बारेमा केही भन्दिनँ, उहाँ दीप्त हुनुहुन्छ, दीपक हुनुहुन्छ, प्रज्वलित हुनुहुन्छ, किनभने बाहिर बस्दा पो अन्धकार हुन्छ त, बाहिर बस्दा पो तपाईँको चाहिँ अलिकति अर्कै टाइपको हुन्छ त। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि त मान्छे दीपक भइहाल्छ नि, दीपक भनेको बत्ती क्या, बलिहाल्छ नि त्यहाँ गएपछि, चलिहाल्छ नि त्यहाँ गएपछि त।
पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू र आर्जु राणाबीच पनि पक्राउ पुर्जी जारी गरिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो हो। अब अन्त्यमा चाहिँ जे भए पनि बालेन सरकारका एकपछि अर्का निर्णयहरू हर्क साम्पाङले जे पहिला स्ट्याटसमा लेख्नुहुन्छ लगभग त्यसकै वरिपरि आएर त्यही केन्द्रबिन्दुमा घुमिरहेको अवस्था छ होइन।
यो पनि तरिका पुरानै होला कि नयाँ?
केपी शर्मा ओलीज्यूकै सन्दर्भमा कुरा गरौँ होइन, चाहे अन्य चाहिँ विदेशी ऋणहरूका सन्दर्भमा कुरा गरौँ, र जहाँसम्म अहिले आर्जु राणा देउबा र पूर्व चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ एउटा पक्राउ पुर्जी जारी गरिएको भन्ने कुरा छ, यो पनि सुझबुझपूर्ण ढङ्गबाटै विधि प्रक्रिया पुर्याएरै गरिएको भनेदेखि त ठिक छ, होइन अब चाहिँ रापताप चलेको बलेको तपाईँको हेडलाइन आउन छोड्यो, पत्रिकामा हाम्रा समाचारहरूको अलिकति स्थान त्यो आयतन बढ्न छोड्यो भन्ने उद्देश्यबाट त्यो तरिकाले प्रेरित भएर यदि त्यस्तो गरिएको भनेदेखि त फेरि अवस्था यही बन्छ, अहिलेको जस्तो बनेको छ त्यही बन्छ। तर छानबिन चाहिँ गर्नुपर्छ। बालेन्द्र शाह सरकारले जुन प्रकारको एक्सन लिइरहेछ यो त स्वागतयोग्य छ, प्रशंसनीय छ, यसमा त हाम्रो प्रतिपक्ष दल त सघाउन तयार छ, सघाइ पनि रहेछौँ, धन्यवाद दिइरहेछौँ।
जस्तै अब संवादको अन्तिम अन्तिममा आउँदैछु म, कुन्दन सरतिर आएँ। समग्रमा तपाईँले मनमा भएका राख्नै पर्ने केही कुरा र छुटेका केही प्रश्नहरू छन् भने सर?
छुट्टै भन्दा अघि तपाईँले बिचमा काटिदिनु भयो। हाम्रो 7 जना हुनुहुन्छ, सातै किसिमको है हुनुहुन्छ। अब मैले चाहिँ के भन्नु खोजेको भने अब यो धरान भुपुले बनाएको ठाउँ हो, भुपुलाई गुहार्नै पर्छ, भन्नै पर्छ, किनभने मेरो पनि परिवारहरू भुपुसँगै जोडेको छ र यो धरान भुपु नभइदिएको भए धरान धरानै हुन्थ्यो, केही हुँदैन थियो एउटा त।
एउटा प्रश्न चाहिँ म तपाईँलाई गर्छु ल, यति बेला तपाईँहरूकै पार्टीका शीर्ष नेतादेखि देशैभरिका आम जनताले, आम महानुभावले अत्यन्तै धेरै समानुपातिक सांसदको रूपमा अगाडि बढाउन चाहेका आदरणीय जीवन बिष्ट सर पनि तपाईँकै नजिक हुनुहुन्छ, केही छ विचार?
होइन, उहाँले चाहिँ एउटा उहाँलाई के म सम्मान गर्छु
कुरा त सकियो सबै कुरा, तर उहाँ यति बेला यहाँ हुनुहुन्छ
होइन, मैले भन्दैछु त थोत्रो पनि कुरा हो, एउटा राइट कुरा पनि हो, मूल्याङ्कन गर्नुपर्छ क्या।
पुरानो थोत्रो कुरा निकाल्नुभयो त।
उहाँलाई म किन मूल्याङ्कन गर्छु भने त्यही हो अहिले, किनभने उहाँले एउटा अब जानु हापिदियो भन्नुहुन्छ नि, के हो मलाई आउँदैन। उहाँलाई अब हो मनमा छ, तर मनमा हुँदा हुँदा पनि त्यो कुनै कुनै ठाउँ यस्तो यो राजनीति भनेको यही हो क्या, यसलाई चाहिँ भन्छ राजनीति।
भनेपछि तपाईँको के असन्तुष्टि रहेको थियो?
असन्तुष्टि छैन, असन्तुष्टि चाहिँ थियो, तर उहाँले जुन जुन मान्छे हामीलाई आज के भन्छ भने भोलि के भन्छ भनेर थाहा थिएन कि फ्याट्टै अर्को भन्थ्यो। एकछिन त असन्तुष्टि भयो, तर समग्र हेर्दाखेरि देशलाई हेर्दाखेरि हाम्रो समस्या के भन्ने त्यसलाई
होइन, मैले चाहिँ एकदमै प्रश्न आउनुपर्छ। कुन्दन दाइले भन्न खोज्नुभएको के हो भने तपाईँको शब्द समायोजन अलिकति तलमाथि मात्रै भएको, तर उहाँको आशा चाहिँ के हो भने हामीलाई प्राप्त सिट सङ्ख्याका आधारमा एकजना मात्रै पुरुष जानुपर्ने बाध्यता भएको हुँदा त्यो अवस्थाको सिर्जना भएको र राजनीतिमा यस्ता कुराहरू सामान्य हुन्छन् चाहिँ, किनकि राजनीति भनेको
जस्तै मैले चाहिँ
म
अङ्कगणितको खेल पनि हो, त्यो यदि मिल्ने भए त लगिहालिन्थ्यो नि भन्ने उहाँको आशय हो।
होइन त्यो पनि भयो, त्यो पनि भयो, तर अब हामीले त हुँदा हुँदै गर्ने मान्छेले लानु नपाउँदा त हामी पनि दुःखी छौँ नि त।
भनेपछि पूर्ण रूपमा सचिवालय केन्द्रीय कमिटीको बैठकमा बसी तपाईँहरूको पार्टी अध्यक्षज्यूले जसको नाम दिनुभयो उनीहरू गए।
त्यो होइन, हाम्रो तपाईँको चाहिँ विधिपूर्वक ढङ्गबाट नै प्रक्रियालाई आत्मसात गरेर नै हामी जान्छौँ, हामी विधानअनुसार छौँ, होइन है?
है, त्यो होइन। अब तपाईँ आफै भन्नुहोस् न, आफै भन्नुहोस् न, यो परिपक्व छैन भने छैन भन्नुहोस्। देशले सम्मान गरेको छ, लास्टमा गएर माफी पनि मागेको छ, किन माफी मागेको त? त्यो त त्यही हो नि त, माफी माग्नु। र हामीले होइन, उहाँमा त्यही भन्दा उहाँमा क्लिन छ क्या, मैले भन्नु जान्दिनँ। उहाँ चाहिँ निस्वार्थ मान्छे हो क्या, जब जो बोल्छ एकछिन चाहिँ कटाक्ष हुन्छ, तर त्यो पछि पुग्छ।
हामी पार्टी अध्यक्षज्यूको कुरा गरे होइन।
होइन, पार्टी अध्यक्ष हर्क साम्पाङ चाहिँ उहाँले भने जस्तै तपाईँको अरूले शब्दमा खेल्छन्, अरूले मिठासपूर्ण वाक्यांशबाट मान्छेलाई मक्खै पार्छन्, उहाँलाई त्यो मतलब छैन। उहाँ व्यवहारले समावेशित चाहनुहुन्छ, व्यवहारले सबैको आत्मसम्मान होस् भन्ने चाहनुहुन्छ। कसैसँग निकट रहेर तपाईँको चाहिँ सधैँ नजिक भएर बोल्ने र कसैलाई विकट बनाउने होइन।
छैन,
तपाईँको पदाधिकारी पनि त्यही हो, उसको हैसियत पनि त्यही हो, केन्द्रीय सदस्यको पनि त्यही हो। कहिले पनि हाम्रो चाहिँ तपाईँको नदेखिएको एउटा विदेशमा बसेको अर्को कुनै पार्टीको लागि पनि स्पेस उस्तै हो क्या हाम्रोमा। उहाँ त्यस्तो टाइपको मान्छे हो क्या।
उहाँले क्लियर गरिदिनु भयो। अर्को कुरो के छ भने नि, अहिलेसम्म गरेको कुरालाई हुन त हामीसँग उहाँसँग हामी यसरी बोल्दा पनि बोल्दैनौँ होइन, तर बोल्दै पनि नबोल्दाखेरि चाहिँ अब म पनि क्लियर, उहाँ पनि क्लियर भएको मनको कुरा चाहिँ ट्याक्कै मिल्छ क्या, मनको कुरो ठ्याक्कै मिल्छ। अब उहाँले त्यो गल्ती गर्नु कसैलाई तलमाथि कसै माथि मारेको भए हामी पनि कुरा गर्थ्यौँ होला। तर अहिलेसम्म मैले 4 वर्ष कति वर्ष हामी सुरु गरेको, तपाईँ त भर्खर हो, म त 4 वर्ष भयो पछाडि
हामी त म चाहिँ अब अलिक पछाडि नै आएको हो, अभियानमा चाहिँ थिएँ, बिचमा थिइनँ म।
हिँडेको 4 वर्ष भयो, फर्केर हेर्नु परेको छ।
हजुर हजुर।
मैले भन्दाखेरि पार्टीकै कुरा गर्नुपर्छ। मेरो बुवा काङ्ग्रेस, दिदी राजावादी, मेरो दिदीहरू पञ्चायतकालमा, म भेटरन एमाले हो। तर मैले उहाँले भने जस्तै जब व्यक्तिवादीमा जानुभयो, भुँडी आफै फुलाउने औला नहेर्ने भनिसकेपछि एक दुईवटा काण्ड एउटा भयो, एउटा भनेको कुरा हाम्रो 8 के अरे 9मै हाम्रो वडा अध्यक्ष हामीले भनेको मान्छे नआउँदा त्यहाँ मजाले हार्यौँ क्या। अनि त्यहाँदेखि मलाई विरक्त लाग्यो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ गएको चाहिँ होइन, हर्क साम्पाङको पक्वा खोलामा काम गर्नु जाँदाखेरि अब आज गयो भोलि गयो पर्सि गयो गर्दा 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 म त्यो थाहै भएन छ। अनि त्यो क्लियर अहिले तपाईँलाई कहानीमा कहानी आएको मात्रै हो, त्यहाँदेखि क्लियर भयो। अहिलेसम्म उहाँको कुनै पनि काममा भाइबन्धु के के भन्छ नि त्यस्तोहरू मैले देखेको छुइनँ क्या, देशको लागि नै गर्नुहुन्छ
त्यो विषय आदरणीय पार्टीका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यूले भनिराख्नु हुँदाखेरि त्यो विषय त आम जनतालाई थाहा छ, उहाँमा रहेको निष्ठा, उहाँको आदर्श।
होइन। त्यही
होइन, सुन्नुहोस् है, हर्क साम्पाङको बारेमा धेरैलाई धेरै कुरा थाहा छैन। तपाईँको हर्क साम्पाङलाई चिन्नको लागि कहिलेकाहीँ एउटा भेटे पर्याप्त हुन्छ, कहिलेकाहीँ त्यस्तै मान्छेले त झन्डै तपाईँको चाहिँ 3-4 वर्षमा पनि बुझ्दैन। हर्क साम्पाङको बारेमा आज म देश विदेशमा रहनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ म भनिदिन्छु। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भने कहिलेकाहीँ मैले आफ्ना कुरा केही राख्दा राख्दै उहाँ जुरुक्कै उठेर हिँड्नुहुन्छ। अब उस्तै व्यक्तिले त हेट मेरो अनादर गरौँ, अपमान गरौँ, मानमर्दन गरौँ, मेरो नमस्कार पनि फर्काएन भनेर सोध्छ
नमस्कारसम्म।
म मेरो सक्दा नसक्दा तपाईँले लानु भुलिहाल्छु क्या, म भुलिहाल्छु।
नि त। तर म सिध्याउँछु। तर हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भनेदेखि उहाँ शब्दमा भन्दा पनि व्यवहारमा व्यक्तिलाई मूल्याङ्कन गर्ने व्यक्ति हो। त्यो व्यक्तिले कसरी लिँदो रहेछ भनेर उहाँले एउटा परीक्षणकालको समय अवधि पनि राख्नु भएको हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो, होइन? मैले आफ्नो अध्यक्षको बारेमा मलाई लागेको कुरा त भन्न पाउनु पऱ्यो नि त, मलाई त्यो लाग्छ। र यो चाहिँ गरिदिएको भए हुन्थ्यो चाहिँ माननीय हर्क साम्पाङज्यूले कस्तो सुनिदिनु भएन भनेर तपाईँले मन खिन्न बनाउनु भयो भने अलिकति धैर्य चाहिँ गर्नुहोस्। ढिलो चाँडो तपाईँको मनमा भएको भन्दा राम्रो, अझ राम्रो निर्णय गरिदिइराख्नु भएको हुन्छ क्या, होइन?
कस्तो लाग्यो त मेरो मनकै कुरा गरेर।
यो चाहिँ विगतदेखि वर्तमानसम्मको मैले झन्डै उहाँसँग 7 वर्ष अगाडि निकै लामो सङ्गत गरेँ, 6-7 वर्ष अगाडिदेखि अभियानमा मैले यस्तो ग्रिन टी सँगै बसेर कति सारेर पियो, कति हामी वार्ता गर्थ्यौँ, होइन? उहाँलाई कति याद होला नहोला, तपाईँको चर्का चर्की परिन्थ्यो नि, अब त्यति बेला कुनै पद थिएन केही थिएन, दाई भनेर कुरा गरिन्थ्यो, होइन? त्यति बेला त मन माझेर कुरा गरिन्थ्यो नि त। भन्दा मैले उहाँलाई त्यसरी चिन्छु। यदि सानै कुरामा चित्त दुखाउने मान्छेले चाहिँ हर्क साम्पाङलाई कहिले पनि चिन्न सक्दैन। जोसँग धैर्यता छ, जसले बुझ्ने समय अवधि राख्छ भने हर्क साम्पाङ मान्छेले जे अपेक्षा गरेको छ त्योभन्दा धेरै गुणा राम्रो र सही व्यक्ति हो भन्ने कुरा मान्छेले बुझ्छ। एक दुईवटा व्यवहारै हर्क साम्पाङको पर्याप्त हुँदैन। जब चिन्छ, चिनिसकेपछि चाहिँ हर्क साम्पाङले गरेका इग्नोरहरू पनि मिठो लाग्न थाल्छ, किनभने ए ढिलो चाँडो मैले भनेको कुराहरू आउँछ, अझ राम्रो ढङ्गबाट प्रस्तुत हुनुहुन्छ, मैले जे भन्न चाहेको सुनिदिनु भएन, एक दिन मैले एक दुई चार दिन मैले धैर्य गरेँ भने त्योभन्दा राम्रो निर्णय हुन्छ, आउँछ भन्ने चाहिँ मान्छेले सोच्न थाल्छ क्या।
अब
हाम्रा श्रमदाताहरू त्यत्तिकै टिकेका छन् त।
कार्यक्रमको अन्तिममा जुन तरिकाले रास्वपाले विशेष गरेर तपाईँहरूको चाहिँ पार्टीका सांसद रुवी कुमारीज्यूलाई समर्थन गरेको छ, यति बेला तपाईँहरूले रास्वपालाई पक्कै पनि सम्झिनु पर्ने हुन्छ होला, के भन्नुहुन्छ?
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक व्यवहार गरेकोमा धेरै धेरै धन्यवाद। र यो राजनीति तपाईँको कस्तो नै विधि र प्रक्रियामा आधारित होइन, समावेशितामा आधारित ससम्मान र प्रतिपक्षप्रति विशेष आघात स्नेह सहितको चाहिँ एउटा राजनीति चरित्र देखाउनु भएको छ, त्यसका लागि धन्यवाद दिन्छौँ। र श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले लेख्नुभएको स्ट्याटस चाहिँ यो भनाइ भइरहँदा यहाँ भनिएन भनेदेखि फेरि यो भनाइको अर्थको अनर्थ लाग्न सक्छ र अपूर्ण हुन सक्छ। बार्गेनिङ नगरौँ, बार्गेनिङ नगरौँ, छलफल गरौँ भन्नुभएको छ। कुनै प्रकारको बार्गेनिङमा भएको छैन, राजनीति चरित्र अनुसार भएको छ। हामी प्रश्न गर्न छोड्दैनौँ, प्रश्न गरि नै रहन्छौँ। हाम्रै उपसभामुख भए पनि यदि संसद चाहिँ तपाईँको चल्ने क्रममा होइन समावेशी हुन सकेन, न्यायपूर्ण ढङ्गबाट अगाडि जान सकेन, समयका कुराहरू हामीले उठाइरहेछौँ, यी कुराहरूमा व्यवस्थापन भएन भनेर हामी छोड्दैनौँ, भएन भने चाहिँ कुरो त्यति हो। तर हामी आघात रूपमा खुसी छौँ, बडो उत्साहित छौँ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू र उहाँको अङ्गमाले काम गर्यो होइन?
राजनीतिमा यति कुराले मात्रै असर गर्दैन, यद्यपि सङ्केतको रूपमा लिन सकिन्छ, ग्रहण गर्न सकिन्छ।
जाँदा जाँदै सर तपाईँको तर्फबाट।
म चाहिँ के भन्छु भने होइन, अब म चाहिँ अलि आउँ ठिक ठिक म चाहिँ के भन्छु भने अहिले जुन आउनुभएको छ नि यङ यङ है, यिनीहरूमा क्लियर छ क्या, गर्नु सक्दैन भने केही पनि छैन, सक्छ। अब म चाहिँ अब रासपालाई बधाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो अध्यक्षज्यूले गल्तीमा फेरि हामी त्यसमा छैनौँ है, गल्ती नै भन्न सक्छौँ। तर उहाँले भनेको जस्तो हाम्रो भनेको यङ छ नि त, पहिलाको जस्तो भन्ने जस्तो पहिला पार्टीले जुन गल्ती गर्यो त्यो नगर्ला, नगरोस् भन्छु क्या
तपाईँको पार्टीहरूलाई या पार्टीका सांसद रुवी कुमारीज्यूलाई नसघाउनु भएको भए चाहिँ धन्यवाद भन्दा ज्यादा लुसिफर भन्नुहुन्थ्यो होइन?
म त भन्दिनँ थिएँ, त्यो भन्दिनँ थिएँ। अब नभएको भए के भन्थ्यो, अब हुँदैन हुँदैन भन्थ्यो। तर उहाँले बुझ्नुभयो नि कुरा, गल्ती त पहिल्यै भइसकेको छ भने थाहा पाइसक्नुभयो, किनभने उहाँले जो समावेशी निकाल्दाखेरि गल्ती भयो, अब अहिले निकाल्दा त गल्ती भएन भने त हामी जान्छौँ डुब्छौँ भन्ने भयो। त्यसले गर्दा पनि ठ्याक्कै पुऱ्याउनु भयो जस्तो लाग्छ मेरो विचार, किनभने पहिला त गल्ती गरिसक्यो, अब यो पनि हाम्रो योलाई लाँदा उसको दिनै पर्ने भयो क्या उसलाई, यो यसले गर्दा अलि मात्रै उसको राजसभालाई सम्मान हुने भयो। र अब नभनौँ राजसभालाई अब नराम्रो कुरा नगरौँ, र अहिलेसम्म राम्रै कुरा गर्नुभएको छ, भइ नै रहेछ। अर्को कुरो मैले अस्ति पनि भाइलाई भने, बालेनजीसँग हाम्रो जुन सम्बन्ध छ नि, अहिले पनि फेरि भन्नु कि नभन्नु भन्छ, अब पछि के गर्दा थाहा छैन, तर जुन हाम्रो पहिलाको सम्बन्ध एकदमै राम्रो क्लियर थियो, तर बिचमा बोल्नुहुन्न के छ थाहा छैन, किन बोल्नुहुन्न किन गर्नुहुन्न, तर नहोइन भने यङ यङ चाहिँ हाम्रो चाहिँ किनभने दाजुभाइको सम्बन्ध जस्तो त क्या गइरहन्छ, किनभने देख्ने बित्तिकै कस्तो हाँसी खुसी भइगयो त।
हजुर।
अब कुरा गर्दा रिसिपी जस्तो थियो नभेट्दा, जब भेटेपछि लाभाग्लो भएको र हाम्रो बालेनजी नै आएर अँगालो मार्नु, म त प्रधानमन्त्री हो नि त, बोल्न दिँदैन हौ।
अन्त्यमा
अनि अब यो बोल्नु नदिँदा चाहिँ अनि अब अँगालो मार्नुभयो, एकदम खुसी लाग्यो। अर्को दोस्रो कुरो अघि मैले के भन्दै थिएँ भने अहिले जनमासमा चाहिँ के भइरहेछ भने हाम्रो किन यहाँ धरान चाहिँ बोलेन, किन चुपचाप छ भनेर हाम्रो अध्यक्ष जो नहुँदा, अनि अहिले उहाँले भने जस्तै अब झोलङ्गे पुलको कुरा एउटा भन्छ एउटा भनिरहेछ है, मान्छेले हेर्दैन पनि क्या हो, बोल्दैन पनि क्या हो है। अनि मैले चाहिँ के भन्छ हाम्रो टिकटक युट्युबमा हेर्नु भनेको फेरि दुई तिनजना युट्युबर उता गयो कि यतातिर हेर्दै नहेर्ने रहेछ क्या। धेरैले सोधिसक्यो, अघि भर्खरै युट्युबर फोन आएको थियो, मेरो झोलङ्गे पुलको लागि पैसा हाल्नु पनि कहाँ हाल्नु भन्यो। अनि मिना बहिनीहरूको नाम लिँदै थियो, बहिनी पनि हुनुहुन्न रहेछ। अनि मैले के भनेँ भने तपाईँ क्युआर कोडमा हाल्नु भने क्युआर कोडमा हाल्नु अप्ठ्यारो हुन्छ, मलाई देखाउनुपर्छ भने क्या। अनि ठिक छ देखाउनुहुन्छ भने हामी पनि गर्छौँ, तर हामीलाई चाहिँ तपाईँले के भन्छ रिमिटेन्स गरिदिनु होला नाममा, रिमिटेन्स गरेपछि आइएमईबाट हाल्छौँ, जुनै पनि आउँदा नामबाट हुन्छ, हामी प्रत्यक्ष देखाएर त्यो गरेर गर्छौँ भनेर भनिरहेको छौँ क्या, बिलिङ गरेर तपाईँलाई देखाउँछौँ। अर्को कुरो अघि पनि दोहोऱ्याइसक्यो, हाम्रो मान्छेलाई चाहिँ यो किन त्यो अरू पत्रकारहरूले उल्टो उल्टो लेख्छ क्या, यसको विषयमा चाहिँ के भन्ने हो? एक ठाउँमा यो भन्छ, जो अर्को पुल उठाएर अर्कोमा के गयो भन्छ, त्यसको लागि चाहिँ के गर्ने हो? यसको विषयमा तपाईँहरूले पनि बोलिदिनु पऱ्यो क्या। अब हामी त सही ठाउँमा छौँ, मान्छे गएर पनि त्यहाँ ठाउँमा छ र पनि कुरा उल्टो उल्टो भनिरहेको छ क्या। अब मैले त भन्नु आएन, अब लाटो हिसाबमा त म सिधै गएर ठोक्नु मन लागेको थियो, अब के मिल्दैन, किन उल्टा गर्छ क्या कुरा? यो त सही कुरा गर्नुभएको हो नि त। ए जस्तो अब नेपालमै नाम नसुनेको ठाउँमा गएर हाम्रो अध्यक्षज्यूले काम गर्दैछ, योलाई त सही भन्नुपर्छ होइन र? यी के हो?
विध्वंस गर्नुभन्दा निर्माण गर्नु राम्रो कुरा हो, त्यति गलत छैन। यस विषयमा थुप्रै कुराहरू आइसकेका छन्,
अनि किन चाहिँ यो पत्रकारहरू ए यो के भन्छ त्यसलाई पत्र हाम्रो अरू अरू पत्रकार किन उल्टो पुल्टो मात्रै बोल्छ, किन यो यस विषयमा मलाई पनि अहिले आएन, यो चाहिँ राम्रो भएन भन्नु खोज्छ।
त्यस विषयमा उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। जाँदै जाँदै जीवन छ नबोलिकनै जसरी सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको सहयोग देखिन्छ, अवश्य पनि यसलाई गलत नियतले नहेरौँ, पक्कै पनि केही न केही सहयोग छ। रुवी कुमारीज्यू उपसभामुख, इतिहासमा 25-26 वर्षको एक मधेसको युवा उपसभामुख बनिने निश्चितै छ।
मैले मिल्ने भए त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, घन्टीका मित्रहरूले सोच्ने तरिका पनि उनीहरूको प्रणाली अनुसार भइदियोस् भन्ने चाहन्छन्। जस्तै हर्क साम्पाङज्यू किन बढी बोल्छ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, घन्टी मित्रहरूले भन्नुहुन्छ नि। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ संसदमा चुप्पा लागेर बसिदिनु भएको भए, माननीय भइसकेपछि नबोल्नु भएको भए पनि यिनीहरूले के भन्थ्यो थाहा छ? उहाँहरूले के भन्नुहुन्थ्यो थाहा छ? राजनीतिक चरित्रको शब्द नै प्रयोग गरौँ। उहाँहरूले भन्नुहुन्थ्यो कि देखिस् औकातमा आयो, सातसितमा आएपछि थन्क्यो, बोल्न छोड्यो भन्दै। या बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन। यसर्थ प्रधानमन्त्रीज्यूलाई मैले यहाँबाट होइन बालेन्द्र शाहज्यूलाई दिन सक्ने सन्देश त होला, तपाईँलाई एकछिन पछाडि बाहिर चिया खाँदै भन्छु, क्यामेरामा भन्दिनँ, मेरो हैसियतका कुरा गर्छन्। भोलि त म फेरि जति गाली खान पनि तयार थिएँ, आज धेरै गाली खाने मुडमा छैन, म पानी खाँदैछु। र पानी खाइरहँदा हाम्रो चाहिँ मोबाइल सोबाइल हेर्दा अलिकति यो अलिकति चरित्र भएन केन्द्रीय सदस्यज्यूको भन्ने कुरा पनि हुनसक्छ, त्यसलाई हामी सच्याउन चाहन्छौँ। र यस्तो अवस्था छ कि अहिले यहाँ बोल्ने कुराको मात्रै कुरा होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले यदि यो सरकारले तपाईँको देशै बेच्ने निर्णय गर्यो, भुटान जस्तो बनायो भने पनि अलिकति अराजनीतिक कुरो है हुन चाहिँ, त्यस्तो निर्णय गरेर पनि यहाँले 1000वटा तर्क चाहिँ अगाडि सारेर ठिक छ भन्थे क्या, त्यो स्थितिमा छन्। र यस्तो हुँदो पनि रहेछ। जसरी 64 सालमा माओवादीका कार्यकर्ताले त्यस्तो चरित्र देखाउँथे अरे, 74 सालमा तपाईँको चाहिँ नेकपाका कार्यकर्ताहरू अलिकति सुदुज भए पनि उहाँहरूको व्यवहार झन्डै झन्डै त्यो खालको देखिएको थियो। त्यही भएर घन्टी मित्रहरू पनि अलिकति अब हामी लगभग तपाईँहरूले हामीलाई उपसभामुखमा तपाईँको चाहिँ प्रस्ताव गर्नुभएको छ, यो कुनै निगाह गरेको, दया गरेको, माया गरेर दिएको त होइन। संसदीय ऐन अनुसार महिला र पुरुष चाहिँ तपाईँको हुनुपर्ने, त्यो पनि फरक फरक दलबाट सभामुख र उपसभामुख हुनुपर्ने भएको हुनाले कङ्ग्रेस एमाले माओवादीलाई दिएको भए तपाईँहरूले नै उल्टै विरोध गर्ने सम्भावना भएको हिसाबले राप्रपालाई दिँदा मण्डलेको चाहिँ एउटा त्यो उपमा खप्नु परेको हिसाबले लौ न त भनेर मधेसको पनि प्रतिनिधित्व देखिने हुँदा राजनीतिक चरित्र भएको भनेर भन्छन् भनेर पनि त्यो बाध्यताले हामीलाई दिनु परेको हो। यो कुरा हामी बुझ्छौँ। यद्यपि मनैबाट यसका लागि धन्यवाद दिन्छौँ। तपाईँहरूको राजनीतिक दृष्टिकोण फरक छ, हाम्रो राजनीतिक दृष्टिकोण फरक छ। एक अर्कालाई तर्कका आधारमा सभ्य ढङ्गबाट जति आलोचनात्मक टिप्पणी गर्नु छ, प्रतिक्रिया दिनु छ, भित्तामै पुग्ने गरी दिउँ। तर म, च, मा, मुबाट निस्केका शब्दहरू प्रयोग नगरौँ, त्यसमा आमा बाउलाई नजोडौँ, होइन? त्यसमा ए त्यो शारीरिक अवस्थामा भएका कुराहरू चाहिँ अन्धोदेखि लिएर बहिरोदेखि लिएर के के भन्नुपर्ने हो त्यस्तो पनि नभनौँ। अब अलिकति सभ्य भनौँ न, बरु यसो गरौँ। हाम्रा साथीहरूले त्यसरी चाहिँ अपशब्दको प्रयोग गर्नुभएछ भने तपाईँहरू कारबाहीको लागि सिफारिस गर्नुहोस्, हामी पनि तपाईँले गर्नुभएछ भने सिफारिस गरौँ, आफैले आफ्नोलाई सम्झाउँ, एउटा लोकतान्त्रिक चरित्रको राजनीतिक व्यवहार देखाउन भनेर अनुरोध गर्न चाहन्छु। हजुर, यति हो।
हस् दुवैजना
एकछिन एकछिन म अलिकति दिइहाल्नु पऱ्यो। म चाहिँ के भन्छु, उहाँको ठिक छ, म चाहिँ के भन्छु, राजसभाको घन्टे चाहिँ म भन्दिनँ, त्यो घन्टे शब्द पछाडि गइसक्यो। अब हाम्रो भन्नु पऱ्यो नि, राजसभा भनेको त हाम्रो अब भयो नि त, सबैको भयो नि त, प्रधानमन्त्री सबैको भयो नि त, होइन?
हो, त्यो भएर सम्माननीय प्रधानमन्त्रीज्यू भनिन्छ होला।
त्यो म उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, होइन? उहाँले राम्रो गरुन्जेल हामी उहाँलाई बधाई नै दिन्छौँ, बधाई नै चाहन्छौँ। जब उहाँले गल्ती गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूले भनेपछि त्यतिखेर चाहिँ हामी पनि सही छैनौँ। अहिले चाहिँ उहाँलाई धेरै धेरै बधाई, धन्यवाद। हाम्रो मान्छे पनि लिएर आउनुभयो, हाम्रो मान्छे ल्याएर तपाईँलाई पनि राम्रो बनायो क्या त्यो मान्छेले। तपाईँले गल्ती,
तपाईँहरूले मान्छे लिएर मात्रै राम्रो देख्नु भएको
अनि त्यो त उहाँले पहिला गल्ती गर्नुभएको त, उहाँको कतिजना अरे उहाँको टोटल कतिजना, 182जना, हाम्रो 7जना।
182 जना।
र 182जना 7जना तुलना गर्दा मलाई भाषा चाहिँ आएन। किन 7जनालाई संसारले मानिरहेछ? हामीले संसार भेग सबै नेपालभरिको मान्छे, त्यहाँको ठाउँ ठाउँ गल्ली गल्लीको कुना कुनाको मान्छेलाई पुऱ्यायौँ नि त, होइन? पश्चिम अञ्चलमा पुऱ्यायौँ, सुदूर पनि पुऱ्यायौँ, जातीय सबैलाई के गऱ्यौँ। एउटा कि सबै जातीयले गाली गर्थ्यो, कुनै के कुनै के भनेर, अब जातको चाहिँ मुख भन्नु सक्दिनँ, तर जातको विषयमा गाली गर्थ्यो। अहिले जातको विषयमा गाली गर्ने ठाउँ छ त हाम्रोमा छैन है। र अरू भेगको विषयमा पनि छैन। अहिले सुदूरपश्चिम पुग्यो हाम्रो अध्यक्षज्यू, त्यो ठाउँ त कतिले देखेको पनि छैन होला, टेकेको पनि छैन होला। हाम्रो त आफ्नै मान्छे गएर ढुङ्गा टुङ्गा फुटाएर आयो। र अहिले हामी त्यो फुटाउँदा फुटाउँदै यता हामी उपसभामुख पनि भयौँ। अनि यो जति ठुलो कुरा के हुन्छ र संसारमा है?
अब यो गर्मी मौसममा तातो पानी पनि खाइँदैछ, अलिकति शिष्टाचारको हिसाबले पनि
त्यसले गर्दा बधाई छ, धेरै धेरै धन्यवाद छ तपाईँले हाम्रो मान्छे गराइदिएकोमा है।
राम्रो देखिएन होला, हामी क्षमा चाहन्छौँ जति हेरिराख्नु भएको छ।
चाहन्छौँ भन्दै हाम्रो जय माटो,
देवाङ सरलाई विशेष धन्यवाद ज्ञापन गर्दै नमस्कार, जय माटो।
जय माटो, नमस्ते, जय माटो।
हस् हजुरहरू दुवैजनालाई विशेष धन्यवाद छ।
हस् हजुर, हस् हस्।